नमस्ते अनि अन्यगासियो, म तपाईहरुको कोरियन प्रशिक्षक छवि अधिकारी। सदा चाहिँ एउटा सानो भिडियो लिएर आएको छु। यो भिडियो के का लागि भन्दा विशेष अस्ति 7:30 देखि 8:30 को अनलाइन क्लासमा दिइएको क्वेसनको पिडिएफ हो। यो मिस्टेकली चाहिँ फिजिकल विद्यार्थीहरूको पिडिएफ तपाईहरुलाई पनि आउन पुगेछ, म त्यसमा क्षमा प्रार्थी छु। र धेरैले यसमा चाहिँ नजानेका नपढेका कुरा आयो भन्ने कुरा गर्दा चाहिँ मैले उच्चारण भए नि लेखेर छोड्नु होला भनेको थिएँ है त। अब म यसलाई नजानेको कुरालाई के रहेछ त भन्ने कुरा चाहिँ म तपाईहरुलाई छुट्टै दिँदैछु। हजुरहरूले चाहिँ कपीमा भिडियो हेरेर मिनिङ टिप्नु होला। एक नम्बरमा छ हेर्नु त, तलको शब्दको उच्चारणसहित मिनिङ लेख्नुहोस् भनेको थिएँ। सुरुमा छ ए, ए भनेको मा हो, स्थान विशेषमा लाग्छ। जस्तै बजारमा भन्न पऱ्यो भने सिजाङे भन्यो भने बजारमा हुन्छ। त्यस्तै तल्लो छ जुङ भन्ने छ, यो चाहिँ तपाईहरुको तल्ला गणना गर्दा हो भने तेस्रोमा छ खुकमुल भन्ने छ। खुकको अर्थ चाहिँ यो झोलिलो भन्ने हुन्छ, मूल भनेको पानी। यसरी दुईटा जोड्दा चाहिँ झोलिलो खाना भन्न सकिन्छ। मिथ भनेको अङ्ग्रेजी शब्दबाट आएको मिटर हो भने होसन भनेको रेलको पटरी अथवा रेल हिँड्ने लाइन गणना गर्दा। त्यस्तै म प्लस ए मे छ, मे भनेको चाहिँ फोटोहरूको प्रति गणना गर्दा यतिवटा फोटा यति प्रति भनेर निकालिन्छ नि, त्यो हो भने फागिल भनेको चाहिँ रात दिन गणना गर्दा हो। त्यस्तै अर्कोमा छ यल छ, यल भनेको 10 र जरो भन्ने अर्थ लाग्छ भने सरुन भनेको नम्बर सिस्टम हो, सायद पढ्नु भएको छैन, यो 30 नम्बर भन्ने अर्थ लाग्छ। त्यस्तै छे भनेको पनि पढ्नु भएको छैन होला, घर गणना हो भने। अर्को छ गे अथवा खे भन्दा नि भन्छ, गे कुकुर अथवा वटा भन्ने अर्थ लाग्छ यसको चाहिँ। त्यस्तै जारु भनेको चाहिँ लामो भिड भएका वस्तुहरू गणना गर्दा, जस्तै पेन्सिल, कुचो, ब्रस। त्यस्तै हाम्निदा भन्ने एउटा ग्रामर आएको छ, यहाँ पनि हादाबाट हाम्निदा भन्छ। यो भिएसटी प्लस बनिदा, सुम्निदा बनि पढ्नै हुनुहुन्छ तपाईँहरूले। यसको अर्थ चाहिँ हाम्निदाको अर्थ चाहिँ हादा भनेको गर्नु हो, हाम्निदा बनाएको चाहिँ गर्छु, गर्छौँ, गर्छिन् भन्ने अर्थ लाग्छ, जुन पछि पढ्नै हुनुहुन्छ। अर्को फ्यानादा भनेको सहज हुनु, सजिलो हुनु हो भने सामुसिल भनेको चाहिँ कार्यालय हो। त्यस्तै आल भनेको अन्डा, अन्डा टाइपको सानो गोलाकार वस्तुहरू गणना गर्दा हो भने फ्याल्लो भनेको खासै भन्ने अर्थ लाग्छ। तर यो फ्याल्लो बेल्लो बवाला फ्याल्लो हुन पर्ने हो, तर यहाँ चाहिँ मिस्टेकले अरिजिनल फ भएको छ, यसलाई ब बनाउनु होला। त्यस्तै नुगुई भनेको कसको हो भने यदोङसेङ भनेको बहिनी हो। यो इन्गान भन्ने मिस्टेक छ है, यसलाई अहिले छोडिदिनुहोस्, यो पनि मिस्टेक छ, अहिले बुझ्नु न। त्यस्तै निम भनेको चाहिँ जिउ, जस्तै सनसिङ निम भनेर आउँछ नि, सर ज्यू भनेर एउटा रेस्पेक्ट शब्दमा लाग्छ भने माग्ने भन्ने छ, माग्ने भनेको कान्छो हो भने मियोङसा भनेको ब्युटिसियन हो। त्यस्तै यता उन्जनगिसा भन्ने छ, उन्जनगिसा भनेको चाहिँ तपाईँको ड्राइभर हुन्छ भने खुल्लेओजा, न लगत्तै र आयो भने ल उच्चारण हुन्छ, त्यही भएर खुल्लेओजा भन्नु पर्यो। खुल्लेओजा भनेको श्रमिक हो भने ख्याङछाल भनेको प्रहरी हो, मोम भनेको शरीर हो भने फाल भनेको पाखुरा भन्ने अर्थ लाग्छ है, फाल भनेको पाखुरा है, नझुक्किनु होला। दुईटा फाल छ, अर्को पनि फाल हो, यो पनि फाल हो, तर अरिजिनल फाल चाहिँ के छ, पाखुरा। त्यस्तै डुप्लिकेट फाल चाहिँ खुट्टा भन्ने अर्थ लाग्छ भने फालमोक भनेको यो फाल र फाल, फाल अरिजिनल फाल र डुप्लिकेट फालमा चाहिँ धेरैजना झुक्किनुहुन्छ है, यसमा चाहिँ नझुक्किनु। त्यस्तै फालमोक पछाडि छ, फालमोक भनेको नाडी भन्ने अर्थ लाग्छ, खो भनेको नाक हो भने यम्सो भनेको बाख्रा हो, खु भनेको चाहिँ नौ अर्थ लाग्छ। त्यस्तै थोएजी भनेको बङ्गुर हो भने फल्ले भनेको चाहिँ यो किरा भन्ने लाग्छ, बाली लानीमा लाग्ने किरा, फलमा लाग्ने किरा भनेर सम्झिनुहोस्। त्यस्तै खागे भनेको पसले हो भने वैसा भनेको कम्पनी हो, खुकजाङ भनेको फिल्म थिएटर हो भने उन्दोङजाङ भनेको खेल मैदान हो। त्यस्तै छुछाजाङ भनेको चाहिँ पार्किङ स्थल हो भने सावन भनेको मस्जिद मन्दिर कहिलेकाहीँ कामदारको रूपमा पनि परेको हुन्छ। त्यस्तै थाछिदा भनेको चोट लाग्नु हो भने फिबु भनेको छाला भन्ने अर्थ लाग्छ है। त्यस्तै नात्ता भनेको निको हुनु, नुनी पकपक आधा भन्ने छ, हेर्नु त नुनी पकपक आधा भनेको आँखा सुक्खा हुनु हो भने यारिनादा भनेको यालबाट आएको ज्वरोबाट, यारिनादा भनेको ज्वरो आउनु। त्यस्तै साइन भनेको साइन अङ्ग्रेजी शब्दबाट आएको हस्ताक्षर हो भने बोनसु फोनसु जे भन्नुहोस् बोनस हो। त्यस्तै साल भनेको उमेर गणना गर्दा हुन्छ र मान्छेको मासुमा पनि मासुको भाग भन्दा पनि यो सालको परेको हुन्छ। छतगारक, सुतगारक र छतगारक पढेका थियौँ। छतगारक भनेको चपस्टिक हो भने हाक्यो भनेको चाहिँ विद्यालय, अझै भनेको हिजो हो भने यो इल भनेको बार हो है, यसरी टिप्नु होला। त्यस्तै तल चाहिँ एउटा फुलको चिन्ह छ, एक नम्बरमा कोत इम्निदा भनेको छ। अब इम्निदाको अर्थ चाहिँ पछाडि यो हो भन्ने अर्थ लाग्छ, तपाईँले अहिले नजाने पनि अघिल्लो मिनिङ मात्र जान्नुहोस् है। एक नम्बर कोत, दुई नम्बर छिप भनेको घर, तीन नम्बर ख्वाइल भनेको फलफुल र चार नम्बर नामु भनेको रुख भनेपछि पक्कै पनि कोत एक नम्बर फुल मिल्छ यसमा। त्यस्तै तल एउटा रुखको चित्र छ दुईवटा, कोत इम्निदा भनेको चाहिँ फुल होइन, दुई नम्बरमा ओत भनेको कपडा हो, कपडा पनि होइन, तिन नम्बरमा नामु इम्निदा नामु रुख अवश्य पनि हो र चार नम्बरमा खागु पनि मिल्दैन है त। त्यस्तै 5 नम्बरमा यो क्यालेन्डरको फोटो छ है। क्यालेन्डर भनेको थाल्लेको, तपाईले नपढे पनि 4 नम्बर यसको एन्सर हुन्छ। 1 नम्बरमा सिनमुन छ पत्रिका, 2 नम्बरमा सुछप भनेको चाहिँ यो डायरी भन्ने हुन्छ भने खोङचेक 3 नम्बरमा कपी हुन्छ भने थाल्लेको भनेको पात्रो। यसको राइट एन्सर भनेको 4 नम्बर हुन्छ है। कपीमा हेर्नु होला, चेक गर्नु होला। त्यस्तै 5 नम्बर अर्को क्वेसनमा छ, पैसाको चित्र देखाएको छ, 10,000 वन भनेको छ। हेर्नु त 10,000 भनेको छ, पैसा देखाएको छ त पैसा चिन्नुहुन्छ। दोन भनेको पैसा हो, खादु भनेको कार्ड हो, उफ्यो भनेको हुलाक टिकट हो भने खोङछेक भनेको कपी भनेपछि यसको राइट एन्सर 1 नम्बर दोन हुन्छ। अब अर्को आएको छ, यो पुरानो जमानाको क्यामेरा देखाएको छ, के भन्छ यसलाई, यो डिजिटल क्यामेरा हो कि के भन्छ होइन। 1 नम्बरमा कम्प्युटर भनेको छ, कम्प्युटर होइन। रादियो, रादियो पनि होइन। खामेरा भनेको छ, खामेरा पनि अङ्ग्रेजी शब्दबाट आएको क्यामेरा। र अन्तिममा छ टेलिभिजन, टेलिभिजन भन्न खोजेको सबै अङ्ग्रेजी शब्दबाट आएको छ। यो बुझ्ने कोसिस गर्नुहोला, यसको सही एन्सर 3 हुन्छ। त्यस्तै तल कम्प्युटरको चित्र दिएको रहेछ है त। 1 नम्बरमा कम्प्युटर भनेको छ, राइट एन्सर यही हुन्छ। 2 नम्बरमा नेङजाङको फ्रिज हो। त्यस्तै 3 नम्बर खामेरा भने क्यामेरा हो भने 4 नम्बर हिउँदे छनुवा भनेको ह्यान्डफोन अथवा फोन भन्ने बुझ्नु होला भनेको यसको राइट एन्सर 1 नम्बर। त्यस्तै यो कुर्सीको चिन्ह हो तल। छेकसाङ भनेको चाहिँ डेस्क बुक राख्ने डेस्क टेबल भन्ने हुन्छ भने उइजा भनेको कुर्सी हो है, कुर्सी भन्नुहुन्छ होला, कुर्सी मिल्छ। र 3 नम्बरमा ओतजाङ भनेको ओत भनेको कपडा, जाङ भनेको कपडा राख्ने ठाउँ हो भने 4 नम्बरमा छिम्दे भनेको सुत्ने बेड हो भने यसको पनि पक्कै पनि एन्सर कुन मिल्यो, 2 नम्बर है। त्यस्तै 5 नम्बरमा गाडीको चित्र छ, छाजनग भनेको छ 1 नम्बरमा छाजनग भनेको साइकल हो, छादोङछा भनेको 2 नम्बरमा कार हो। त्यस्तै 3 नम्बर साजिनगी भनेको चाहिँ साजिन भनेको फोटो, गी आएपछि फोटो खिच्ने औजार भन्ने बुझ्नु होला। जहिले पनि यो गी आएपछि चाहिँ धेरै उपकरण औजारहरू इलेक्ट्रिक चिजहरू भन्ने बुझ्नु होला। र 4 नम्बरमा कम्प्युटर छ भनेपछि कम्प्युटर पनि होइन, त्यो भएपछि त छादोङछा कार भनेको 2 नम्बर एन्सर भयो। त्यस्तै अर्कोमा छ, अब यहाँ धेरै मिनिङ नजानेको होला, छप्सी भनेको प्लेट 1 नम्बर है, छुमनी भनेको गोजी पकेट हो भने 3 नम्बरमा चाहिँ फागाजी यो पनि मिलेर र 4 नम्बरमा फागुनी भन्ने छ है। फागुनी भनेको चाहिँ टोकरी भन्ने, अहिले यति मात्र मिनिङ बुझ्दा हुन्छ, टोकरी, यसको सही एन्सर चाहिँ टोकरी हो। त्यस्तै अर्कोमा छ मास्कको चिन्ह छ है, मास्कको चिन्ह छ। मास्क भनेपछि 1 नम्बर मोजा भनेको टोपी हो, यो पनि मिलेन। आनग्याङ भनेको 2 नम्बरमा चस्मा, यो पनि मिलेन। खुइमागे भनेको चाहिँ यो कानमा लाउने एप्रोन टाइपको ठेटी हो है, ठेटी हुन्छ काम गर्दा लाउने, यो पनि मिलेन। 4 नम्बरमा मासुखु भनेको छ भने यसको सही जवाफ 4 नम्बर मासुखु हुन्छ। त्यस्तै 5 नम्बर अथवा सरी लास्ट नम्बर 5 नम्बर भन्न आएछ, तिनवटा मात्र अप्सन दिएको छु, यिनी तिनवटा भित्रै तपाईँहरूले यसको एन्सर पाउनुहुन्छ। इबुरी भनेको छ है, इबुरी 2 नम्बर फेगे र छिम्दे भनेको छ। तपाईँहरूले यो मिनिङ पढ्नै हुनुहुन्छ। यसमा चाहिँ फेगे भनेको सिरानी भन्ने अर्थ लाग्छ है त। यो जाने जानेको मिनिङ मात्र भनिदिएको छु प्रायःको, यसलाई एकचोटि सर टिप्नु होला है त। अनि अरू कुरा क्लासमै गरौँला। आशा छ यो भिडियोबाट केही मिनिङहरू सिक्नुभयो, टिप्नुभयो। को कोले भिडियो पुरा हेर्नुभयो कमेन्टमा हेर्नुहोला, मेरो विद्यार्थीले को कोले पढ्न खोज्नुभयो त भन्ने कुरा, ताकि मलाई पनि थाहा होस् है त। हस्, thank you so much. यो भिडियोलाई यही इन गर्छु। हस्, thank you so much and खामसामनिदा। आगामी दिनमा पनि छोटकरीमा भए पनि यस्तै भिडियोहरू तपाईँहरूमा प्रस्तुत गर्ने नै छु है त। हस्, thank you, खामसामनिदा।